त्यसपछि उसंग कहिल्यै भेट भएन मेरो। उसको र मेरो रिलेसनको 5 वर्ष पुरा भइसकेको थियो। हामीले एकअर्कालाई त्यति माया दिएका थियौँ, सायद त्यति कसैले पनि गर्थेन होला। ऊ भन्थे, तिमीसँग अहिले पैसा नभएर के भयो त, कुनै दिन त प्रगति होला नि लाइफमा, नभए पनि केही बिग्रिँदैन। संसारमा उन्नति प्रगति गर्ने ठेक्का के हामीले मात्र लिएको छ र? तपाईँ चिन्ता नगर्नु, म हर क्षण तपाईँको साथमा छु। बरु तपाईँको परिवार आफन्तले तपाईँको साथ छोड्ला, तर म कहिल्यै छोड्ने छैन। तर त्यस दिन उसले मलाई भनेकी थिए, अब त बिहे गर्ने बेला पनि भयो, कहिलेसम्म एक्लै बस्न सकिन्छ र? घरमा तपाईँको बारेमा सबैलाई थाहा छ कि मायाले मात्र जिन्दगी चल्छ र? सबैजना जहिले पनि यही प्रश्न गर्नुहुन्छ। मेरो फुपूको आफन्तको छोरा चाँडै अस्ट्रेलियाबाट आउँदैछन् रे। त्यति भनिसकेर ऊ थोरै सुकसुकाएको आवाज सुनियो। मैले केही बोल्नै पाइनँ, फोन पनि काटिएछ।